nepalisite.com न्युजमा स्वागत छ म निर्मलाको। आज मिति 2068 असार 20 गते, तदनुसार जुलाई महिनाको 4 तारिक सोमबार। अब सुरु गरौं साताभरिका खबर nepalisite.com न्युजमा। Nepal विश्वकपको दोस्रो चरणमा प्रवेश। दशकपछि फराकिलो जितसँगै Nepal विश्वकप छनौटको दोस्रो चरण प्रवेश गरेको छ। सन् 1986बाट विश्वकप छनौट खेल्न थालेको नेपालले पहिलो चरण पार गरेको पहिलो पटक हो। प्रारम्भिक चरणको दोस्रो लिगमा शनिबार east टिमोरलाई 5-0 पराजित गरेपछि Nepal समग्रमा 7-1 goal अन्तरसहित अर्को चरण प्रवेश गरेको हो। अर्को महिना हुने दोस्रो चरणमा नेपालले जोर्डनको सामना गर्नेछ। 2001मा विश्वकप छनौटमा मकाउलाई 6-1 हराए यता नेपालले east Timor विरुद्ध पाएको जित सबैभन्दा फराकिलो हो। वर्षायामको बाढी पहिरोमा थप 5 को मृत्यु। अविरल वर्षाले निम्त्याएको पहिरो र बाढीमा परेर शनिबार 5 जनाको मृत्यु भएको छ। पहिरोमा च्यापिएर शनिबार अछाममा 3 र बाढी पहिरोमा परेर अर्धाखाँचीमा 2 को मृत्यु भएको हो। शुक्रबार पहिरोमा परी तनहुमा 7 को मृत्यु भएको हो। शनिबार बिहान अछामको मलाती coat 7 तल गाउँमा पहिरोले एकै परिवारका 3 बालबालिकाको मृत्यु भएको छ भने एक गम्भीर घाइते भएका छन्। 32 लडाकु नेता सुरक्षामै। शान्ति सम्झौता अनुसार माओवादी नेताको सुरक्षामा खटिएका 94 मध्ये 62 लडाकु मात्रै हतियार सहित शिविर फर्काएका छन्। 32 हतियारधारी लडाकु अझै नेताकै सुरक्षामा छन्। प्रधानमन्त्री Jhalanath खनालले 5 बुँदे सहमति कार्यान्वयन अनुगमन विशेष समितिको बैठकमा शनिबार शान्ति प्रक्रियाका प्रगतिबारे उपलब्ध गराएको लिखित विवरण अनुसार तत्कालीन माओवादी नेता मातृका यादवको सुरक्षामा खटिएका 2 लडाकु हतियार र गाडीसहित भागेको उल्लेख छ। Budget मार्फत राजनीति नगर्न कांग्रेसको आग्रह। कांग्रेसले राष्ट्रिय ढिकुटीको गलत प्रयोग नहुने गरी budget तयार गर्न सरकारलाई सुझाव दिएको छ। जनताको करबाट जम्मा भएको राष्ट्रिय ढिकुटीको उपयोग क्षणिक राजनीतिक लाभ एवं उद्देश्य पूर्तिका लागि ल्याउने सस्ता प्रचारमूलक कार्यक्रममा होइन, देशको दीर्घकालीन हित, पुँजी निर्माण, उत्पादनमूलक एवं आय वृद्धि गर्न कार्यक्रममा लगानी गरिनुपर्छ। शनिबार प्रधानमन्त्री Jhalanath खनाललाई दिएको 16 बुँदे सुझावमा भनिएको छ, वित्तीय अपराधमा संलग्न कानून बमोजिम सजाय दिने नीति बजेटमा अपनाउनु पर्छ। नयाँ बजेटलाई सहमतिका आधारमा संसदमा पेश गर्न कांग्रेसले प्रधानमन्त्री Jhalanath खनाललाई सुझाव दिएको छ। Congress संसदीय दलका नेता Ramchandra Paudel नेतृत्वको टोलीले प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर खनाललाई लिखित सुझाव दिएको हो। अब खबर मनोरञ्जन जगतबाट। SLC princess 2011 को आयोजना। Season media प्रणालीको आयोजनामा गत शनिबार राजधानी स्थित जमलको राष्ट्रिय नाचघरमा पहिलो पटक miss SLC princess 2011 को आयोजना गरियो। SLC दिएर बसेका 25 किशोरीहरू बीच गराएको प्रतिस्पर्धामा परिक्रमा राईले SLC princess 2011 को crown जितिन्। उनले best dance र उत्कृष्ट एजुकेसनको title पनि आफ्नो बनाए। कन्टेस्टमा Sujina Thapa first runner up र Sarina Shrestha second runner up भएका थिए।
बने वाणिज्य दूत। प्रशान्त तामाङ सिद्धार्थ सिमेन्टको ब्रान्ड एम्बेसाडर घोषित भएका छन्। राजधानीमा केही दिन अघि एक प्रेस मिटको आयोजना गरी सिद्धार्थ ग्रुप प्राइभेट लिमिटेडले तेस्रो इन्डियन आइडल एवं नायक प्रशान्त तामाङलाई वाणिज्य दूत घोषित गरेको हो। आफू जीवनमै पहिलो पटक वाणिज्य दूत भएकोमा प्रशान्तले खुसी व्यक्त गरे।
जिम्मेवारी भन्दा पनि यो एउटा भनौँ न, मलाई एउटा अवसर हो मेरो लागि होइन। यो मेरो फर्स्ट भनौँ न, मेरो फर्स्ट लाइफमा फर्स्ट मैले ह्यान्डल गरिरहेको छु। अनि अभियसली जिम्मेवारी त हुन्छै हुन्छ होइन। आफू जसरी मलाई यो रेस्पोन्सिबिलिटी मलाई दिनुभएको छ, त्यसरी नै आफूले मैले काम गर्छु भनेर मैले सोचिरहेको छु। जे होस्, अब एकदमै आफूलाई राम्रो लागिरहेको छ।
महाजोडीलाई मदन भण्डारी पुरस्कार। जननेता मदन भण्डारीको 60औं जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार यस वर्ष चर्चित हास्य जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई प्रदान गरियो। राष्ट्रपति डाक्टर रामवरण यादवको प्रमुख आतिथ्यमा महलाई उनीहरूले नेपाली कलाको माध्यमद्वारा राजनीतिमा उल्लेखनीय योगदान पुर्याउँदै आएकोमा सम्मान गरेको मदन भण्डारी फाउन्डेसनद्वारा जानकारी गराएको हो। यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईहरूका सुझाव, जिज्ञासा वा समाचार भए हामीलाई यस ठेगानामा पठाउनुहोला। nepalisite@gmail.com। हेर्दै रहनुहोला nepalisite.com। बिदा माग्छु म निर्मला।